गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावलीको विरोधमा यातायात व्यवसायीले सुरु गरेको आन्दोलन स्थगित भएसँगै बुधबारदेखि सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। संघीय सरकारको हस्तक्षेपपछि राइड सेयरिङ नियमावली एक महिनालाई स्थगित गर्न गण्डकी प्रदेश सरकार तयार भएको हो। यो एक महिनामा व्यवसायीसँग वार्तामा बसेर छलफल गर्ने र नियमावली कार्यान्वयनको वातावरण बनाउने पनि बताइएको छ। सार्वजनिक यातायात व्यवसायीहरूको आन्दोलनका कारण शनिबारदेखि जनजीवन प्रभावित भएको थियो। उपत्यका सहित देशभरको सार्वजनिक यातायात कुनै निश्चित सूचना बिना ठप्प हुँदा उपभोक्ता मौकामा परेका थिए। बुधबार सार्वजनिक गाडी सञ्चालनमा आएसँगै काठमाडौँ उपत्यका सहित देशभरको यातायात सहज भएको सर्वसाधारणहरू बताउँदछन्।
यस्तो हो सर, के भन्दाखेरि जति दुःख पाउने जनताले पाउने हो, यातायात व्यवसाय सङ्घले दुःख पाउने होइन। जति मार्नु पर्ने जनता पर्ने हो, जो जे भए पनि कसैले केही गर्दैनन्। आखिर जनताले बिचबिचमा आमा कति आमाहरूको मृत्यु भइरहेको छ, कति सुत्केरी डेलिभरी हुन नसकेर एम्बुलेन्स मृत्यु भइरहेको, सम्बन्धित ठाउँमा जान पाएको छैन, सम्बन्धित निकायमा पुग्न पाएको छैनन्। त्यो कारणले गर्दा जुनै जोगी आयो भने कानै चिरेको छ। हजुर, यातायात व्यवसाय सङ्घले मेन भनेको बन्द गराउनु कारण भाडा बढाउने, उसको नियम लागू गराउने, त्यति मात्र हो, अरू के पनि होइन सर। यो सब जनतालाई भ्रममा पार्ने बाटो मात्रै हो, सब जनतालाई दुःख दिने शास्ति दिने बाटो बाहेक अरू के पनि।
सकेसम्म चाहिँ अब बन्द नगरिकन सरकार र जो हुनुहुन्छ नि आन्दोलन बन्द गर्ने उहाँहरू भन्ने उहाँहरू मिलेर नै जनताहरूलाई यो चाहिँ नभओस्, यो खप्न नपरोस्, सकेसम्म दुईजना पक्ष मिलेर चाहिँ गर्नुभयो, बन्द नगर्नुभयो हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना।
यता यातायात व्यवसायीले गरेको सार्वजनिक गाडी बन्दको मौका छोपी यात्रुसँग बढी भाडा लिने राइड सेयरिङ चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। यात्रुबाट बढी भाडा असुलेको, अफलाइन बार्गेनिङ गरेको तथा यात्रुलाई हैरानी दिने चालकलाई कारबाही गरिएको ट्राफिक प्रहरीले बताएको छ। प्रहरीले 2 दिनमा 549 जना चालकलाई कारबाही गरेको बताएको छ। गण्डकी प्रदेश सरकारले वैशाख 31 गते राइड सेयरिङको नीति मन्त्री परिषदबाट पारित गरेर प्रदेश राजपत्रमा जेठ 1 गते प्रकाशन भएको थियो। त्यसपछि सार्वजनिक यातायात व्यवसायीहरू आक्रोशित हुँदै आन्दोलनमा उत्रिन बाध्य भएको बताएका थिए। नेपालको संविधान अनुसार सवारी साधनको अनुमति र व्यवस्थापन संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्दछ। संविधान कार्यान्वयनमा आएको एक दशक पुग्न लाग्दा पनि संघीय सरकारले अझै पनि नयाँ यातायात व्यवस्था ऐन भने ल्याउन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा क्रिसला भण्डारी, काठमाडौँ।